Sponsored by
भनेर होइन, बनेर नम्बर 1। यो हो Jagdamba Steels.
Real Burst Apple, light and refreshing.
मेरो सपना स्पष्ट छ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। मुलुकका अधिकांश भूभाग हिमाली र पहाडी क्षेत्रमा छन्। जब वर्षात सुरु हुन्छ, पहाडमा पहिरोको समस्या र तराईमा डुबानको समस्या भोग्नुपर्छ। प्राकृतिक प्रकोपलाई कसैले पनि रोक्न नसकिने। मानवीय सावधानी र सतर्कताले पक्कै पनि प्रकोप न्यूनीकरण गर्न सकिन्थ्यो, तर यसका लागि प्रभावकारी योजना र कार्यान्वयन नहुने। वर्षातको समयमा जहिले पनि समस्या बल्झिरहने। नेपालको नियति नै यस्तै छ। हिउँदमा गर्नुपर्ने काम वर्षा लाग्दा पनि सुरु नगर्दाको परिणाम देशका विभिन्न भागमा देखिइ नै रहेको छ। मनसुनी वर्षाको उत्तरार्धतिर आएको अविरल वर्षाले पहाडी जिल्ला म्याग्दीलाई यस्तै सताएको छ। गत 27 गते राति आएको अविरल वर्षाले म्याग्दीको बेनी बजार क्षेत्र आसपासमा कालिगण्डकी नदी र सानातिना खहरे खोलाका कारण कटानमा पर्यो। कटानकै कारण विद्यालय, धार्मिक क्षेत्र तथा बजारमै समेत जोखिम उच्च भयो। दर्शकवृन्द, आज हामी बेनी बजार क्षेत्रमा भएको नदी कटान, कटान रोक्न भन्दै भएको पूर्वाधार निर्माणको गति र समाधानको उपायबारे भएका प्रयासको चिरफार गर्दैछौँ कार्यक्रम अपरेसन बिग न्युजमा। बेनीको बजार जता माया उतै छ नजर बोलको गीतले बेनी बजारलाई नेपालभर चिनाएको छ। कालिगण्डकी र म्याग्दी नदीको दोभानमा चिटिक्क मिलेर बसेको बेनी बजारको दृश्यले यहाँ आउने जो कोहीलाई लोभ्याउने गर्छ। प्राकृतिक रूपमा मनोरम बेनी बजार प्राकृतिक प्रकोपबाट भने सबैभन्दा पीडित छ। केही वर्ष अघि मात्रै बेनीको क्याम्पस चोक र मङ्गलाघाट क्षेत्रमा भेलबाढीले बजार डुबानमा पारेको थियो। करोडौंको क्षति पुर्याएको बाढीको त्यो घटना बिर्सन नपाउँदै बेनीवासीले फेरि नदी कटानको जोखिम बेहोर्नु परेको छ। भदौ 27 गते साँझ कालिगण्डकी नदीमा आएको भीषण बाढीले बेनी बजारसँगै गलेश्वर समेत गरी नदी कटानको जोखिममा परेको छ।
म्याग्दी हुँदै बग्ने कालिगण्डकी नदीको कटानले सदरमुकाम बेनी बजार उच्च जोखिममा परेको छ। कालिगण्डकी नदीको सहायक नदीको रूपमा रहेको रघुगंगा नदीमा भदौ 27 गते बुधबार साँझ आएको भीषण बाढीले जिल्ला सदरमुकाम बेनी बजार र गलेश्वर क्षेत्र उच्च जोखिममा परेका हुन्। धौलागिरी हिमालको आधार शिविर रहेको म्याग्दीको रघुगंगा गाउँपालिका 8 कुइने मंगले क्षेत्रको माथिल्लो भेगमा भएको भीषण वर्षा र पहिरोका कारण रघुगंगा नदीमा पछिल्लो 4 दशक यताकै ठूलो बाढी आएको थियो। रघुगंगा नदी गलेश्वरमा आएर कालीगण्डकीसँग मिसिएको छ। सदरमुकाम बेनी बजार संरक्षणका लागि कालिगण्डकी नदीको किनारमा निर्माणाधीन पक्की पर्खाल बाढीले बगाएको छ। नदीको बाढी रोक्नकै लागि बनाइएको पर्खाल बाढीले बगाएपछि सदरमुकाम जोखिममा परेको म्याग्दी उद्योग वाणिज्य संघका अध्यक्ष उत्तम कुमार कर्मचार्य बताउँछन्। बेनीस्थित जेसिस हलदेखि म्याग्दी उद्योग वाणिज्य संघको भवन पछाडिसम्मको हालै निर्माण गरिएको 100 मिटर बढी पक्की पर्खाल कालिगण्डकी नदीले बगाएको छ। बाढी घट्दै गएको समयमा पर्खाल बगेकाले धेरै क्षति हुनबाट भने जोगिएको छ। सुरुमै पर्खाल बगेको भए यहाँको अवस्था भयावह हुने थियो।
डेप्थभन्दा बढी खोलाले खोल्यो र त्यो खोलातर्फ नै पल्टिएको स्थिति छ, करिब करिब 150 मिटर जति। र अब त्यसले गर्दाखेरि जो तल पल्टिएको छ पानीहरू अब बजारतिर छिर्ने जस्तो देखिएको छ। अब जुन पहिलाको बाटोमा जुन 7 मिटरको बाटो थियो त्यो 7 मिटरको बाटोमा अहिले 3 मिटर मात्रै बाँकी रहेको स्थिति छ। अब केही गरी अहिले पानी घट्यो र बर्खा रातिको बेलामा फेरि बढ्यो भने त्यो कटान सुरु गर्ने स्थिति देखिएको छ। र आज भर्खरै मात्रै सशस्त्रसँग कुरा भएको छ, यो तत्कालै रेस्क्युको लागि ग्याबिङ भरेर त्यो जुन कटान भएको छ त्यस ठाउँमा लगाउने, पानी छिरेको ठाउँमा बन्द गर्ने भन्नेहरू कुरा भएको छ।
बजार संरक्षणका लागि बनाइएको पक्की पर्खाल बगाएर कालीगण्डकीले बजारतर्फ कटान गर्न थालेपछि बेनी बजार उच्च जोखिममा परेको हो। त्यसैगरी रघुगंगा नदीको कटानले बेनी नगरपालिका 9 र रघुगंगा गाउँपालिका 3 मा रहेको गलेश्वर बजारको वारी र पारी दुवैतर्फका बस्ती समेत उच्च जोखिममा परेका छन्। बेनी जोमसोम सडक खण्ड अन्तर्गत गलेश्वरमा रघुगंगा नदीमाथिको बेली ब्रिजसँगै नदी किनारमा रहेका बस्ती नदी कटानबाट जोखिममा परेका हुन्।
अहिले चाहिँ सुरक्षित गरिदिनको लागि पहल गरिदिनु पर्यो। त्यही हो। अहिले चाहिँ अब यहाँ अहिले मुस्ताङ जाने कालिगण्डकी कोरिडोर अन्तर्गतको यो बाटो पनि पूर्ण ध्वस्त भएको छ। बाटो गाडी चल्ने अवस्था छैन अहिले। र अहिले यो रौगङ्गा पिप्ले गलेश्वरतर्फको बस्ती चाहिँ पूर्ण जोखिम भएको छ। यसमा चाहिँ अब छिटोभन्दा छिटो सरकारको ध्यान आकर्षण हुन पर्यो।
रघुगंगा नदीको मुहान क्षेत्र कुइने मंगले र मुस्ताङको तल्लो क्षेत्रमा भीषण वर्षा हुँदा नदी कटान बढेको छ। बेनी जोमसोम सडक खण्ड अन्तर्गत तिलकेनी, घुरुङ तातोपानी लगायतका ठाउँमा सडक नै भत्किएका छन्। नदी कटानबाट गायत्री मन्दिरमा रहेको एउटा कुटी बगाएको छ भने गायत्री र पर्वतको जलजला 2 मा रहेको राम मन्दिरलाई उच्च जोखिममा पारेको छ। कालिगण्डकी नदीको कटानले पर्वत, बेनी र बगरफाँट समेत जोखिममा परेका छन्। पर्वत बेनीदेखि बगरफाँट जाने मोटर बाटो समेत कालीगण्डकीले बगाएर अवरुद्ध बनाएको छ। बेनी बजार मुलुककै उच्च जोखिमयुक्त जिल्ला सदरमुकाम मध्येमा पर्छ। म्याग्दीलाई नदी कटानबाट जोगाउनका लागि स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारबाटै योजनाबद्ध तवरले तटबन्ध र रिटेनिङ पर्खाल निर्माणको कामसँगै नदी किनारमा जाने पहिरो रोकथाममा ध्यान दिन आवश्यक रहेको जिल्ला समन्वय समितिका प्रमुख देवेन्द्र बहादुर केसी बताउँछन्।
बेनी बजार पनि अनि यो राहुघाटको बजार पनि रघुगङ्गाको यो किनारको बस्ती पनि धेरै जोखिमपूर्ण देखिएको छ। यसलाई चाहिँ उच्च स्तरकै चाहिँ योजनाबाट चाहिँ यसलाई संरक्षणको आयोजना चाहिँ सञ्चालन गर्नुपर्ने देखिन्छ। यसलाई चाहिँ अब बेनी बजार बचाउ आयोजना र गलेश्वर बजार चाहिँ बचाउ आयोजनाकै ठुलै रूपमा चाहिँ आयोजनाकै रूपमा चाहिँ मर्मत संरक्षणको आयोजना चाहिँ सञ्चालन गर्नुपर्ने।
जिल्लामा भित्रिने बस्ती संरक्षणको ठूलो बजेट बेनी बजार र नजिकका म्याग्दी र कालिगण्डकी नदीका तटीय क्षेत्रमै खर्चिने गरिन्छ। तर रघुगंगा नदीको माथिल्लो भेगमा आएको बाढी र पहिरोले निम्ताएको वितण्डाले सबैभन्दा धेरै क्षति र जोखिम पनि सदरमुकाम बेनीमै परेको छ। ABC reporter Kamal Khatri, Myagdi.
अहिले बेनीमा आएको बाढीले नदी कटानबाट तटीय क्षेत्रका बस्ती र बजार जोगाउन जोखिमयुक्त ठाउँमा मात्रै रोकथामको काम गरेर हुँदो रहेनछ भन्ने पाठ सिकाएको छ। यसले प्राकृतिक प्रकोप, भूक्षय, बाढी, पहिरो जस्ता विपदलाई रोकथामको लागि सबै क्षेत्रमा उत्तिकै जोड दिन आवश्यक रहेको पक्षलाई उजागर गरेको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। माथिल्लो भूभाग भिरालो र तल्लो तटीय क्षेत्र साँघुरो रहेको कारण म्याग्दी बाढी पहिरोबाट जोखिमयुक्त जिल्लामा पर्छ। खास गरी जिल्ला सदरमुकाम बेनीसँगै गलेश्वर, तिलकेनी, घुमाउने ताल, तिप्ल्याङ, दाना, सिंगा, बाबियाचौर, दरबाङ लगायतका क्षेत्र नदी कटानको जोखिममा छन्। केही वर्ष अघि मात्रै बौसरीमा आएको पहिरोले बस्ती पुरिएको र कालिगण्डकी थुनिएको घटना होस् या बेग खोलामा बाढीले बस्ती नै बगाएको घटना किन नहोस्, यी सबै घटनाले म्याग्दी प्राकृतिक प्रकोपको जोखिमलाई प्रस्ट्याइरहेका छन्।
रघुगंगा गाउँपालिका 8 छरीदेखि माथि पहिरोले रघुगंगा नदी थुनेपछि बुधबार साँझ आएको भीषण बाढीले घ्यासी खर्क स्थित रितुङ माध्यमिक विद्यालयको दुईवटा भवन, एउटा शौचालय बगाएको छ। विद्यालय भवन बगाएपछि विद्यालयको नियमित पठन पाठन प्रभावित बनेको वडा अध्यक्ष गमान छन्त्यालले बताए। बाढीले स्थानीय सहारा स्पोर्ट्स क्लबको खेल मैदान र स्टेज बगाएको छ। त्यस्तै सोही बाढीले खरीबोटमा एमबहादुर छन्त्याल र चन्द्रबहादुर छन्त्यालको घर पूर्ण रूपमा क्षति पुर्याएको र चन्द्रबहादुरको नगद रु 1,50,000 समेत बगाएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। बाढीले घ्यासी खर्कमा निर्माणाधीन अवस्थामा रहेको स्वास्थ्य चौकी र 3वटा झोलुङ्गे पुलमा पनि क्षति पुर्याएको छ।
रघुगंगा नदीको कटानले घ्यासी खर्क र खरीबोट बस्ती समेत उच्च जोखिममा परेको छ। भौगोलिक रूपमा दुर्गम ठाउँमा पर्ने यस क्षेत्रमा बाढीको वितण्डाले स्थानीय बासिन्दा त्रसित बनेका छन्। छरिएर रहेको यस वडाको एकमात्रै माध्यमिक तहको पठन पाठन हुने विद्यालय नै नदी कटानको निशानामा परेपछि बालबालिकालाई तत्काल पठन पाठनको बन्दोबस्त मिलाउन कठिन भएको छ। बिहिबार बसेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकले रितुङ माविमा बाढीले पुर्याएको क्षतिले पठन पाठन नै प्रभावित भएकाले आवश्यक पूर्वाधार निर्माणमा सहयोगका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्र भक्तपुरमा पत्राचार गर्ने निर्णय गरेको छ। गाउँपालिकाको केन्द्र मौवा फाँटदेखि एक दिनको पैदल दूरीमा रहेको रघुगंगा गाउँपालिका 8 घ्यासी खर्क क्षेत्रमा पुगेर गाउँपालिका अध्यक्ष भवबहादुर भण्डारी, वडा अध्यक्ष गमान छन्त्याल लगायतको टोलीले नदी कटानबाट पीडित भएकाहरूलाई राहत उपलब्ध गराएका छन्। उनीहरूले जोखिमको अवस्थाबारे स्थलगत अवलोकन पनि गरेका छन्। यता रघुगंगा र कालिगण्डकी नदीको कटानले पुर्याएको क्षतिबारे गण्डकी प्रदेश सभाका सदस्य विनोद केसीले प्रदेश गृहमन्त्री हरिबहादुर चुमानसँग भेट गरी जानकारी गराउँदै तत्काल बजार र बस्ती संरक्षणका साथै बाढीबाट पीडित भएकाहरूलाई उचित राहतको व्यवस्था मिलाउन आग्रह गरेका छन्। रघुगंगामा आएको बाढीले यस क्षेत्रको संरक्षण र तटीय क्षेत्रमा रहेका बस्तीको सुरक्षाका लागि नयाँ योजनासहित अघि बढ्नुपर्ने देखाएको छ। यसतर्फ सम्बन्धित निकायको ध्यानाकर्षण हुन जरुरी छ। ABC reporter Kamal Khatri, Myagdi.
भदौ 27 गते रघुगंगा नदीमा आएको भीषण बाढीले पनि यसको तटीय क्षेत्रको जोखिमलाई छर्लङ्ग बनाइदिएको छ। यो नदीमा आएको बाढीबाट रघुगंगा गाउँपालिका 8 कुइने मङ्गलेको दुवाडी, घ्यासी खर्क, खरीबोट लगायतको क्षेत्र पनि प्रभावित भएको छ। वडा नम्बर 8 को छरीदेखि माथि पहिरोले खुल्ला थुनिएको र एकैपटक बाढी बगेर आउँदा यसले विद्यालय भवन, खेल मैदान र बस्तीमा समेत ठूलो क्षति पुर्याएको छ। अब रोकथामका लागि के प्रयास भएका छन् त? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, रघुगंगा र कालिगण्डकी नदीको बाढीले म्याग्दीको अवस्था यति बेला भयावह बनाइदिएको छ। बजार र बस्तीहरू जोखिममा परेका छन्। नदी नियन्त्रणको लागि करोडौं बजेट खर्चिएर बनाइएका संरचना क्षणभरमै सखाप भएका छन्। यो वर्ष म्याग्दीको भुरुङ तातोपानी, कोप्चेपानी, मराङबेसी लगायतका ठाउँमा नदी कटानले बस्ती जोखिममा परेका छन्। खास गरी साना ठुला खोलामा आउने बाढीको सहज निकास नहुँदा यस्ता समस्या सृजना भएका हुन्। सर्वसाधारण नागरिक थप क्षति नहोस् भनेर कामना गरिरहेका छन्। यता जिल्लास्थित सरकारवालाहरूले समेत यहाँ आइपरेको प्राकृतिक विपद व्यवस्थापनको लागि आवश्यक पहल सुरु गरेका छन्।
म्याग्दी सदरमुकाम बेनी बजारमा नदी कटानको जोखिम बढेको पहिलो पटक भने होइन। यसअघि पनि पटक पटक बेनी बजार क्षेत्रमा कालिगण्डकी र म्याग्दी नदीले कटान गर्दै आएको छ। म्याग्दी, कालिगण्डकी र रघुगंगा जस्ता ठूला जलाधारयुक्त क्षेत्र हुन्। जिल्लाको हिमाली भेगमा भारी वर्षा हुनु, छरिएको भूगोलको जलाधारहरू एकीकृत भएर बग्नु यहाँको नदीको आयतन बढ्नुका थप कारणहरू। प्राकृतिक रूपमा भारी वर्षा भएपछि खोलाहरूमा बाढी आउनु स्वाभाविक हो, तर बजारलाई नदी कटानबाट रोक्नका लागि बनाइएका पूर्वाधारहरू नै बगाउने गरी बाढी आउनुले समस्या सिर्जना गरेको छ। भदौ 27 गते साँझ आएको बाढीले निम्त्याएको विपद व्यवस्थापनका लागि जिल्ला विपद व्यवस्थापन समितिले पहल थालेको छ। समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीको पहलमा जनप्रतिनिधि, सुरक्षा निकाय र सरकारवाला निकायका प्रतिनिधिहरू सहभागी बैठकले नदी कटानबाट उच्च जोखिममा परेको बेनी र गलेश्वर बजारमा थप क्षति हुन नदिन तत्काल संरक्षणको काम सुरु गर्ने निर्णय गरेका छन्।
बजार संरक्षणको लागि गत आबोमा जुन चाहिँ निर्माण भएको करिब 100 मिटर लामो जुन तटबन्धको एउटा आरसीसी स्ट्रक्चरलाई नै भत्काएर चाहिँ लगेको छ। थप क्षति नहोस् भनेर अहिले भर्खरै हामी विपद व्यवस्थापन समितिको बैठक बसेर हामीले तत्कालै ग्याबिन भर्ने र अब खोला आइरहेको छ, हामीले माथिबाट चाहिँ ग्याबिन भरेर त्यसमा चाहिँ त्यहाँ राख्ने काम गरेर बजार संरक्षण गर्ने चाहिँ।
तत्काल नदी कटानलाई रोक्न र थप क्षति हुनबाट जोगाउनका लागि बेनी नगरपालिकाको संयोजनमा उद्योग वाणिज्य सङ्घ, सुरक्षा निकाय र समुदायको सहभागितामा पक्की पर्खाल बगाएको ठाउँमा ग्याबिन भर्न सुरु गर्न थालिएको छ। रघुगंगा 3 गलेश्वर बस्तीतर्फको कटान रोकथामका लागि समेत गाउँपालिकासँगको समन्वयमा ग्याबिन जाली भर्न थालिएको छ। तर यो भरपर्दो हुनेमा ढुक्क हुन सक्ने अवस्था छैन। कालीगण्डकीले धार परिवर्तन गरेर पक्की पर्खाल नै बगाइसकेको अवस्थामा ग्याबिन भरेर नदी कटानको प्रयास गर्नु केही नगर्नुभन्दा केही गरेको राम्रो मान्नु सरह। दुई नदीको दोफानमा रहेको बेनी बजारलाई संरक्षण गर्नका लागि अहिले यहाँ सञ्चालन भइरहेको बेनी संरक्षण आयोजनाको प्रभावकारी कार्यान्वयनमा जुट्न आवश्यक छ।
भोलि यस्तो खालको हुनु भएन। अब यत्रो लगानी गरेर बनेको तटबन्धलाई नै अहिले यतिखेरै बनाउने, यतिखेर नै अब नदीले बगाएर लैजाने अवस्था छ। अब जसले गर्दाखेरि सिङ्गो बरु हिजैको तटबन्धले संरक्षण गरिराखेको अवस्था थियो, भएको पुरानो संरक्षण अथवा पुरानो तटबन्धलाई बिगारेर यो नयाँ तटबन्ध बनाउँछु भन्दाखेरि झन् जोखिम निम्तिएको अवस्था छ। अब भोलिको दिनमा अब यी यस्ता गल्तीहरू नहुने किसिमबाट अब पूर्ण रूपमा बेनी बजार संरक्षणको जुन योजना छ त्यसलाई अब तीव्रताका साथ अगाडि बढाउनको लागि।
जिल्ला सदरमुकाम बेनी बजार संरक्षणको काम 2056 सालदेखि सुरु गरिएको हो। सुरुमा स्थानीय बासिन्दाले जनस्तरबाट बेनी बजार संरक्षण समिति मार्फत नदी कटान रोकथामका लागि ग्याबिन पर्खाल निर्माण गर्ने कामको थालनी गरेका थिए। पछि सरकारी तौरबाट समेत बजेट विनियोजन हुन थालेपछि सोही समितिको अगुवाईमा म्याग्दी र कालिगण्डकी नदी किनारमा ग्याबिन पर्खाल बनाउने कार्यले तीव्रता पाएको थियो। आर्थिक वर्ष 2072-73 देखि भने जोखिमयुक्त सदरमुकाम बचाउ अभियान अन्तर्गत केन्द्रीय स्तरबाट नै बजेट विनियोजन गरेर गुरु योजना नै तयार गरी बेनी बजार संरक्षणको काम थालनी भएको थियो। तर पहिलेदेखि बनाइँदै आइएको ग्याबिन पर्खाललाई फालेर पक्की पर्खाल बनाउने काममा लापरवाही भएका कारण अहिले नदीले जोखिम बढाएको सरकारवालाहरूको भनाइ छ। आयोजना निर्माण सम्पन्न नहुँदै बनाइएका पक्की पर्खाल बगाएपछि योजनाको गुणस्तरबारे स्थानीयले प्रश्न गरेका छन्। अघिल्लो वर्ष निर्माण गरेको पूर्वाधार नै नदीले बगाउनुले आयोजनाको डिजाइन र निर्माण गर्ने ठेकेदार कम्पनीको समेत लापरवाही रहेकाले त्यसबारे समेत छानबिन हुनुपर्ने तत्कालीन बेनी बजार संरक्षण समितिका अध्यक्ष हरिकृष्ण श्रेष्ठले बताए।
हामीले त्यो पहिला तटबन्ध लगाएका थियौँ, त्यो तटबन्धलाई नभत्काइयोस् यो आरसिसी बनाउँदाखेरि पनि भनेका थियौँ, तर उहाँहरूले मान्नु भएन, प्राविधिक त्यहाँ समस्या देखाउनु भयो। तर अहिले जुन एक वर्ष पनि यो ठेकेन होइन, यो आरसिसी चाहिँ गयो। यसमा अलिकति हामीलाई शङ्का छ, एउटा डिजाइनमा हामीले उठाएको कुराहरू छ, अर्को निर्माणमा पनि अलिकति शङ्का लागिरहेको छ।
बेनी र मङ्गलघाट क्षेत्रमा नदी किनारमा पक्की पर्खाल निर्माणका लागि रु 53 करोडको लागत अनुमान गरी बहुवर्षीय योजना अन्तर्गत सञ्चालन भएको बेनी बजार संरक्षण आयोजनाले अहिलेसम्म 11 करोड खर्चिसकेको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयका प्रमुख इन्जिनियर एम नारायण श्रेष्ठले बताए। विपद व्यवस्थापन समितिको बैठकले समेत गत आर्थिक वर्षमा निर्माण भएको पक्की पर्खाल नदीले बगाएको र संरचनाको डिजाइन र निर्माणमा देखिएको कमजोरीबारे जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयलाई आवश्यक छानबिनका लागि निर्देशन दिएको छ। ABC reporter Kamal Khatri, Myagdi.
मुलुकमा जहाँ यस्ता क्षेत्रहरू छन् हरेक वर्ष नदी कटान र पहिरोको उच्च जोखिममा पर्दै आउँछन् अनि सरकारी स्तरबाट तिनीहरूको निराकरण र रोकथामका लागि कार्यक्रम पनि अघि बढ्छन्, तर प्रभावकारी रूपमा कामले भने गति लिने गर्दैन। जब सोही समस्या फेरि दोहोरिन्छ अनि सबै पक्ष सक्रिय हुने गर्छन्। यो पद्धति हामी कहाँ निरन्तर चलिरहने प्रक्रिया जस्तै बनेको छ। म्याग्दीको बेनी बजार कालिगण्डकी नदीको किनारमा रहँदै आएको सुन्दर बजार हो, जुन क्षेत्र प्रयोग गर्दै प्रसिद्ध धार्मिक तीर्थस्थल मुक्तिनाथ मुस्ताङ पुग्ने गरिन्छ। तर सोही क्षेत्रमा नदी कटानलाई रोक्न समयमै काम सुरु नभएकै कारण जोखिममा बस्नुपर्ने बाध्यता स्थानीयलाई छ। सम्बन्धित निकायले समयमै यस्ता क्षेत्रको पहिचान गरी समाधानमा लाग्न सके पछि पछुताउनु पर्ने थिएन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by.
भनेर होइन, बनेर नम्बर 1। यो हो Jagdamba Steels.
Real Burst Apple, light and refreshing.
मेरो सपना स्पष्ट छ।